तपाईहरु कतिजनालाई बदलिन मन लाग्छ कि यस्तै रहन मन लाग्छ? सधैँ एक समान। अब म पहिला अर्कै प्रकारको मान्छे थिएँ, अहिले अर्कै भएको छु। अब भइहाल्यो नि, मलाई यति भए भयो, अब यहाँभन्दा बढी हुन केही हुन पनि परेको छैन, म जे छु ठिकै छु, चलाउन नआऊ भने जस्तै एउटा गीतहरू थियो नि, अनि म जे छु ठिकै छु, अनि के गर्न नआऊ भन्थ्यो। अनि आज हामीले तपाईहरूलाई अघि मोशाको प्रस्थानको पुस्तक यसको 34 अध्यायबाट अघि पढेर सुनाउनु भयो। मोशाको अनुहार उज्यालो भएको थियो, कारण जब मोशा परमेश्वरको उपस्थितिमा जान्थे, परमेश्वरको उपस्थितिमा जान्थे, तर र फर्केर आउँदा परमेश्वरसँग कुराकानी गरेर फर्केर आउँदाखेरि जति पनि कुराहरू अनि परमेश्वरले मोशालाई भन्नुहुन्थ्यो र त्यसपछि परमेश्वरको कुरा लिएर फर्केर आउँदा उनको अनुहार एकदमै चहकिलो हुन्थ्यो, उज्यालो। अनि मान्छेहरूले चाहिँ मोशालाई हेर्नै डराउँथे, उनको नजिकै आउँदैनथे। किन? किनकि परमेश्वरको उपस्थितिले उहाँलाई भरेको हुन्थ्यो। आमेन। कतिजना परमेश्वरको उपस्थितिमा रहन चाहनुहुन्छ? त्यसो भएदेखि तपाईहरूमा आफू बदलिने सोच राखेको हुनुपर्छ। म बदलिन चाहन्छु, तपाईको रूपमा, येशूको रूपमा म बदलिन चाहन्छु। यदि तपाईमा बदलाव आउनु पर्ने हो भने, बदलाव चाहनुहुन्छ भने, तपाई नयाँ व्यक्ति हुनुहुन्छ भने, म केही गर्छु भन्ने त्यो भावना तपाईमा रहेको छ भने तपाई र म बदलिनुपर्छ। आमेन। पुतलीको लार्भा हुन्छ नि, लार्भा बिस्तार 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 अर्कै झुसिल किरा बन्छ, झुसिल किरा भएर पुतली हुन्छ है। त्यसरी रूप बदलिँदै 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 जान्छ र पुतली भएर माथि उड्छ। त्यस्तै गरेर हामी पनि आफू बदलिने कुराहरू, बदलिने सोच चाहिँ राख्नु पर्छ। आमेन। तपाईहरूले अघि भन्नुभयो म पनि बदलिन चाहन्छु, म अगाडि बढ्छु, अगाडि बढाउन जाउँ। पहिला त मैले केही भनाइहरू ल्याएको छु बदलिनेको कुराको लागि। यहाँ कसले भनेको छ? जर्ज बर्नार्ड शले चाहिँ के भनेका छन् भनेदेखि, जसले आफ्नो विचारलाई बदल्नै सक्दैन केही पनि गर्न सक्दैन। यदि तपाईँले अघि मैले भने जस्तै यदि आफूले चाहिँ बर्नार्ड श भन्ने एकदमै अमेरिकन एकदमै ठुलो साहित्यकार हुन्, उनले के भने, जसले आफ्नो विचारलाई नै बदल्न सक्दैन त्यसले केही पनि गर्न सक्दैन। इङ्ग्लिसमा पनि भनेको छ, those who cannot change their minds cannot change anything. केही पनि गर्न, बदल्न, फेरबदल गर्न सक्दैन भनेर जर्ज बर्नार्ड श एकदमै साहित्यकार, उहाँले चाहिँ यसो भन्नुभएको थियो। तपाईँलाई कस्तो लाग्छ? आफ्नो विचारलाई बदल्न मन लाग्छ कि लाग्दैन? अर्को पनि मैले एउटा दुईटा तपाईँहरूलाई मध्ये यहाँ विचारहरू म देखाउन चाहन्छु। यो कसको? लियो टोल्स्टोय, यिनी पनि साहित्यकार होइन। लियो टोल्स्टोयले भने कि सबैजनाले संसार बदल्ने कुरा सोध्छन्, म यस्तो गर्छु उस्तो गर्छु सारा कुरा गर्छु, तर कसैले पनि आफैलाई बदल्न चाहिँ सोच्दैनन्। म कस्तो छु भनेर मान्छेले कसैले आफैलाई हेर्दैन र सबैले संसार अरूलाई बदल्छु, यो यस्तो त्यो यस्तो भनेर चाहिँ भन्न चाहन्छन्, दोस्याउन चाहन्छन्, तर म आफै कस्तो हो भनेर आफूलाई नै परिवर्तन गर्न चाहँदैनन् भनेर लियो टोल्स्टोयले। म अझै यस्ता कुरा त कति छन्, म एउटा अझै तपाईँहरूलाई भन्न चाहन्छु। अर्को हो महात्मा गान्धीले भनेको कुरा। महात्मा गान्धीले के भने भने, भारतका महान दार्शनिक, अब दार्शनिक साथसाथै उनी एकदमै के परिवर्तनका एकदमै प्रवर्तक हुन् उनी, भारतमा स्वतन्त्रता ल्याउने होइन, सबैभन्दा महान नेता भारतको महात्मा गान्धीले के भने, यदि तिमीले संसार बदल्न चाहन्छौ भने पहिले तिमी आफैबाट सुरु गर। आमेन। तिमी आफैबाट सुरु गर। आफूले आफैलाई बदल्न नसक्ने मान्छेले त्यसले केही पनि गर्न सक्दैन भन्ने कुरा यी महान व्यक्तित्वहरूले पनि भन्नुभएको थियो। अब प्रभु येशूको कुरा त म आउँछु नै, येशूले यस बारेमा के भन्नुभएको थियो भन्ने कुराहरू पनि म तपाईँसँग बाँड्नेछु। तिनवटा महान बाणीहरू मैले भने। आफूलाई यदि बदल्न चाहनुहुन्छ भने चाहिँ तपाईँ आफै परिवर्तन हुनुपर्छ। आमेन। ल, त्यसो भए परिवर्तन भनेको के हो भनेर, त्यसको परिवर्तन भनेर नेपाली शब्दकोशमा के भनेको रहेछ? हाम्रो परिवर्तन बाइबलको भाषा परिभाषा त म तपाईँहरूलाई बताउँछु, तर यहाँ चाहिँ हाम्रो बृहत नेपाली शब्दकोशले चाहिँ परिवर्तन भन्नाले कुनै वस्तु, घटनालाई, विषय आदिको स्वरूपलाई बदल्ने काम अथवा विशेषतालाई फेर्ने काम, फेरबदल हुने काम, बदलाव, रूपान्तरण, हेरफेर हुने अथवा कुनै वस्तुमा भएका खराबी हटाउने काम, कुनै वस्तुमा, कुनै व्यक्तिमा भएका खराबी हटाउने काम भनेर बुझिने रहेछ। के भनेको? परिवर्तन भनेको चाहिँ त्यस्तो रहेछ। त्यसो भएदेखि तपाईँमा के कुरा छ त यहाँ फेरबदल गर्नुपर्ने कुरा, बदलाव आउनुपर्ने कुरा, तपाईँ र म रूपान्तरण हुनुपर्ने कुरा, अथवा हामीमा भएका नराम्रा अधर्म, पाप, सोच, खराब विचारहरूलाई हटाउने कुरा यदि छ भने त्यो पनि तपाईँहरूले सोच्नुपर्ने कुरा रहेछ। सबै मानिसहरूका कमी कमजोरीहरू हुन्छन् र तपाईँ र मेरा पनि कमी कमजोरीहरू छन्। यो पहिला पहिल्यै नै नजानु, म बिस्तारै आउँछु, त्यसपछि यी कुराहरू राख्नु। ठिकै छ, यो त ठिकै छ, मभन्दा एक कदम अझै अगाडि गयो कि यतातिर। त्यसै कारण तपाईँ र मेरा पनि कमजोरीहरू हुन्छन्, तर कसैले चाहिँ म मेरा कमजोरी नै हुँदैनन्, म कमजोरी नै छैनन् मेरा, म गल्ती नै गर्दिनँ भनेर मै हुँ भन्नेहरू व्यक्तिहरू पनि हाम्रा समाजमा यदाकदा भेटिन्छन् र मैले गल्ती नै गर्दिनँ कि जस्तो उनीहरूले सोच्छन्। आफूलाई पर्दाभित्र राखेर लुकाउने, छोप्ने, छोपेर राख्ने, आफू भित्र चाहिँ हात्तीको दुईटा दारा हुन्छ अरे, एउटा चबाउने दारा, एउटा चाहिँ देखाउने दारा है। हात्तीको दुईटा दारा जस्तै मान्छेहरूले पनि दोहोरो चरित्र रोल खेलिरहेका हुन्छन्। ऊ बाहिर चाहिँ ऊ अर्कै संसारमा हुन्छ, अर्कै हुन्छ उसका, तर भित्र चाहिँ ऊ अर्कै हुन्छ। दुईटा मानिसहरू ती मानिसहरूभित्र रहेर चलेको हुन्छ। त्यसैले यदि यसरी ऊ बाँच्न खोज्यो भने, यदि दोहोरो चरित्र मान्छेलाई राखेर म बाहिर देखाउने एउटा कुरा तर भित्र उसको अर्कै कुरा हो भने यस्ता मान्छेहरू परिवर्तन हुन सक्दैनन्, यस्ता मानिसहरू बदली हुन सक्दैनन्। तपाईँलाई लाग्छ बदली हुन सक्छ? किनकि उसले आफ्ना कमजोरीहरूलाई लुकाइराखेको हुन्छ, छेपेको हुन्छ, छुपेको हुन्छ, कसले थाहा छ र? त्यस्तै मान्छेहरूको सोच र विचार त्यस्ता हुन्छन् जसले मानिसमा बदलाव हुँदैन, त्यसको विद्रोह ल्याउँछ, निम्त्याउँछ। अब यहाँ हेरिहाल्नुभयो, त्यसो भएदेखि हामी किन परिवर्तन हुन आवश्यक छ? किन परिवर्तन हुन आवश्यक छ? यस्ता कुरा अनन्त जीवन पाउन, सदा परमेश्वरको साथमा रहन, समाजको दृष्टिमा पनि एउटा असल ठहरिनलाई, आफ्ना आमा बाउ, आफ्ना छोराछोरीहरूको अगाडि एउटा उदाहरणीय, आमा बाउको अगाडि उदाहरणीय, साथीभाइको लागि उदाहरणीय हुनलाई पनि बदलाव पनि आउँछु म, बदलाव चाहिन्छ। के कुरामा चाहिँ हामी परिवर्तन हुन आवश्यक छ? आज तपाईँ र मैले आफैलाई सोध्नुपर्ने प्रश्न चाहिँ आज हामी, तपाईँ र म, हुनसक्छ म र तपाईँ सबै एउटै कुरामा परिवर्तन हुनुपर्छ भन्ने नहुन सक्छ। आफ्ना आफ्ना परिवर्तन हुन पर्ने क्षेत्रहरू होइन हुन सक्छन्। ती तपाईँहरूले सोचिराख्नुहोस्, तपाईँ र म केही कुरामा परिवर्तन हुनुपर्छ अनि हामी कसरी परिवर्तन हुन सक्छौँ त्यसो भएदेखि भनेर यो पनि कुराहरू हामीले हेर्नेछौँ आजको यो वचनमा। मैले तपाईँहरूसँग बाँड्नेछु। अगाडि जाउँ। यहाँ चाहिँ मैले एउटा परिवर्तनको उदाहरणलाई लिएर बाइबलबाट ल्याएको छु। मत्ती 18 अध्यायलाई तपाईँले हेर्न सक्नुहुन्छ यसको 2 र 3 पदमा। यहाँ येशूले चाहिँ एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूका माझमा उभ्याउनु भयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ। मन परिवर्तन भएर बालकहरू जस्ता तिमीहरू भएनौ भने कहिल्यै पनि स्वर्गको राज्यमा पस्ने छैनौ। जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। आमेन। प्रभु येशूले भन्नुभयो, मन परिवर्तन भएर बालकहरू जस्तो नम्र भएनौ भने तिमीहरू कुनै पनि हालतमा परमेश्वरको राज्यमा पस्ने छैनौ। बालकहरू कस्ता हुन्छन् तपाईँहरूलाई थाहा होला। उनीहरूले कुनै पनि कुरा लुकाएका हुँदैनन्, लुकाउँदैनन्, एकदम खुल्ला। बाबु म माथि लुकेको छु, उहाँ मेरो ऋण तिर्न थियो, ऊ साहु आयो, नभनिदिनु है, म माथि हुन्छु, म भकारीमा हुन्छु है बाबु भनेर बुवाले चाहिँ हस् हस् भनेर गयो। छोरा बाउ लुक्न गयो भकारीमा, अनि छोरा चाहिँ आयो, तिम्रो बुवा खोइ भने, बुवा त हुनुहुन्न, बुवाले भन्नुभएको छ भकारीमा लुकेको छु, नभन्नु भन्नु भन्नु। बालकहरू जस्तो सोझो नम्र यदि तिमीहरू भएनौ भने बालकले लुकाउँदैन, उसले प्रष्ट भन्छ। बालकहरूमा परमेश्वरको हृदय राखिएको हुन्छ। पछि विभिन्न कुराहरूले, मान्छेका स्वार्थहरूले त्यो कुराहरूलाई हटाएर स्वार्थ कुराहरू भरेका हुन्छन्, तर परमेश्वरले बालकहरूमा पहिला आफ्नो हृदय खन्याउनु भएको हुन्छ। स्वच्छ, सफा, होइन, शुद्ध हृदय बालकहरूमा हुन्छ। त्यसैले तिमीहरू चाहिँ बालकहरू जस्ता सहयोगी, त्यस्ता साधारण सोच विचार भएका अनि साधारण तरिकाले जिउने तिमीहरूमा त्यो इच्छा भएन भने तिमीहरू कहिल्यै पनि परमेश्वरको राज्यमा पस्ने छैनौ भनेर येशू प्रभुले भन्नुभयो। अर्को यहाँ जाउँ तलतिर। त्यसो भएदेखि हामीले चाहिँ परिवर्तन, हामीमा परिवर्तन हुन पर्ने कुराहरू के के रहेछन् त, कस्ता क्षेत्रहरूमा चाहिँ हामीहरू परिवर्तन हुनुपर्ने रहेछ भनेर मैले अलिकति यसो सोचेँ अनि फेरि प्रार्थना गरेँ, बाइबललाई हेरेँ, जाँचेँ र मैले यी कुराहरू तपाईँहरूसँग ल्याएको छु। जीवनका आफ्ना प्राथमिकताहरू के कुराहरूमा मैले चाहिँ काम गर्नुपर्छ, कस्ता कुरा गर्नुपर्छ भन्ने कुराहरूमा पनि हामीले चाहिँ परिवर्तन, आफू के कुरालाई प्राथमिकता बढी महत्त्व दिएर गइरहेको छ, सायद त्यो गलत छ कि भनेर पनि हामीले सोच्नुपर्ने कुरा रहेछ। त्यस्तै बातचित गर्दाखेरि अश्लील कुराहरू, फोहोरी कुराहरू, नराम्रा कुराहरू, भिडियो च्याट, नेकेड नाङ्गै भिडियो च्याट गर्ने है, बोयफ्रेन्ड गर्लफ्रेन्ड, आमामामा यस्तो नराम्रो हुन्छ। तपाईँहरूलाई के थाहा, कतिले त हाम्रा यहाँ पनि गरेका हुन्छन् भिडियो च्याट, मेसेन्जरमा है, फोनमा। उफ, प्रेरणा, कसैको नराम्रो प्रेरणा, चरित्रका कुराहरू, व्यवहारहरू, साथीभाइसँग एकदमै फोहोरी, नराम्रा, कलङ्कित भएका साथीभाइ अथवा आफ्ना प्रतिज्ञाहरू अथवा तौर तरिकाहरू, काम गर्ने तौर तरिकाहरू, यस्ता क्षेत्रहरू छन् जहाँ हामी परिवर्तन हुनुपर्ने कुरा छ। यिनै कुराहरूले तपाईँ र मलाई समाजले यिनीहरू कस्ता व्यक्तिहरू हुन् भनेर चिन्दछन्। हाम्रा कामले, हाम्रा व्यवहारले, हाम्रा साथीभाइको सङ्गतले, हाम्रो अरूसँगको हेलमेलले, यस्ता कुराहरू जहाँ सामान्य कुराहरू हुन्छन् तिनीहरूलाई हेरेर मान्छेहरूले चाहिँ हामीलाई मूल्याङ्कन गरिरहेका हुन्छन्। आज तपाईँ र म कस्ता कामहरू गरिरहेका हुन्छौँ, कस्ता साथीभाइ बनाइरहेका हुन्छौँ, कस्ता प्रतिज्ञाहरू हामीले गरिरहेका हुन्छौँ, अथवा हामी कस्ता प्रेरणा, कस्ता प्रेरणाहरूका मान्छेहरूका कुराहरूबाट, विचारहरूबाट प्रभावित भइरहेका हुन्छौँ, अथवा हामीले गर्ने तौर तरिकाहरूबाट प्रभावित भइरहेका हुन्छौँ। यदि प्रभुलाई, येशूलाई, समाजलाई, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई अथवा समाजलाई अपच्य कुराहरू पचाउन गाह्रो, एक्सेप्ट गर्न, स्वीकार गर्न गाह्रा कुराहरू हामीले त्यस्ता कुराहरूमा हात हाल्न हुँदैन। जसले हामीलाई बिगार्दछ, जसले हामीलाई बर्बादीको बाटोमा डोर्याउँछ, ती कुराहरू हामीले यो ठिक हो कि होइन भनेर गर्नुभन्दा अगाडि 3 पटक सोच्नुपर्छ। तर नेपालीको बानी पहिला गर्ने, पहिला गरी हतारमा गर्ने र फुर्सदमा चाहिँ पछुताउने हुन्छ अरे। तर फुर्सदमा सोचेर हतारमा पछुताएको भए हुन्थ्यो बरु, होइन? फुर्सद लिएर सोच्यो भने त त्यसले राम्रोसँग यो ठिक छ कि छैन भनेर जाँच्थ्यो होला नि। हो, त्यसैले यी कुराहरूलाई तपाईँ र मैले सोच्नुपर्छ अनि हामी परिवर्तनको बाटोमा लम्किनुपर्छ। यदि पुरानै कुराहरूलाई हामीले गरेका कुराहरू, मैले भने अघि नै, मैले गरेको जे गरेँ मैले ठिकै गरेँ, मलाई नचलाऊ, मलाई नघचजाऊ, मलाई भन्नु पर्दैन, मलाई सिकाउनु पर्दैन भन्न थाल्यो भने त्यो मान्छे जीवनमा ठुलो धोका खान्छ। म 100% भन्छु, म साइन गरेर दिन सक्छु, जसले आफूलाई बदल्न चाहँदैन, अरूका असल कुराहरूलाई स्वीकार गर्न चाहँदैन, त्यो मान्छेले जीवनमा ठुलो धोका खान्छ र ठुलो पछुता उसले बेहोर्न पर्छ। ल, अर्को कुरामा जाउँ हामी। त्यसो भए हामी कसरी परिवर्तन हुन सक्छौँ त? ती क्षेत्रहरूमा हामी कसरी परिवर्तन हुन सक्छौँ भन्ने कुराहरूलाई पनि तपाईँहरूकोसँग म बाँड्न चाहन्छु। पहिला त परिवर्तन आफैबाट सुरु गर भनेर महात्मा गान्धीले भनेको थिए नि, जसले आफैलाई परिवर्तन गर्न सक्दैन त्यसले कसैलाई पनि केही पनि गर्न सक्दैन भने जस्तै पहिला परिवर्तनको कदम, पहिलो कदम चाल्ने हामी आफै हो। त्यसले आफूले सुधार गर्नुपर्ने कुराहरू चाहिँ आफै गर्नुपर्छ। परमेश्वरलाई दोष थुपार्ने होइन, पहिला हामीले आफूले गर्नुपर्ने कुरा आफै गर्ने। परमेश्वरको वचनमा भनेको कुरा वचन मनन गर्ने, वचन अध्ययन गर्ने। मोसालाई भने, मोसाले प्रभुले भने जस्तै यो वचनबाट दायाँ बायाँ नतर्की दिनरात यसको मनन गर भनेर जसै परमेश्वरले भन्नुभएको थियो नि यहोशूलाई पनि, मोसालाई पनि, यसरी हामी पनि परमेश्वरको वचन परिवर्तनकारी शक्ति त परमेश्वरको आत्मा, परमेश्वरको वचन हुनुहुन्छ। जुन मान्छेको हृदयमा परमेश्वरको वचनले बास गर्दछ, वचनले तपाईँ र मलाई जाँच्दछ, वचनले तपाईँ र मलाई जाँच्दछ। वचन परमेश्वरको शक्ति हो, पवित्र आत्मा वचन हुनुहुन्छ। यदि वचन पढ्ने मान्छे, वचन अध्ययन गर्ने मान्छे, वचनलाई मनन गर्ने मान्छे, वचनले तपाईँलाई सिकाउँदछ। वचन परमेश्वरको ऐना हो। जब तपाईँहरूले र मैले ऐना हेर्छौँ, ऐनामा कसलाई देख्छौँ? आफैलाई देख्छौँ। आफैलाई देखेर ऐना किन हेर्छौँ? किन हेर्छौँ? म ठिक छु कि छैन, कतै दाग लागेको छ कि, कतै मिलेको छैन कि त्यही मिलाउनलाई होइन ऐना हेर्ने। पहिला त परमेश्वरको वचनले तपाईँ र मलाई जीवनमा भएका खराबी कुराहरू, के कस्ता कुराहरू मिलेका छैनन् भन्ने कुरा जाँच्न र सुधार गर्न सिकाउँछ। आमेन। परमेश्वरको वचनले, वचन ऐना हो। हामीले यो बाहिरको ऐना हेरेर हामीले खालि आफ्नो अनुहार, आफ्नो फेस, आफ्नो हेर्ला, नमिलेको खुम्चिएको कुरालाई यहाँ खुम्चिएछ, यहाँ चाउरी परेछ, यहाँ कालो कालो लागेछ, यहाँ चाहिँ अलिकति यहाँ पुटिङ सुटिङ लाउनु पर्यो, होइन मेकअप है लाग्ला, तर त्योभन्दा ठुलो हामीलाई सुधार गर्ने परमेश्वरको वचन हो। वचन ऐना हो। आमेन। जब हामीले वचन पढ्छौँ, हामी कहाँ छौँ, म कहाँ हुनुपर्ने भन्ने कुरा वचनले देखाउँछ र हामी सुधार गर्न सक्छौँ। अर्को वचन पालन गर्ने, अर्को वचन पढ्ने मात्र होइन, तर तिमीहरू वचन पालन गर्ने हो भनेर बाइबलले भन्छ नि। पढ्ने मात्र होइन, यो जान्नलाई मात्र होइन, तर वचन पालन गरेर यसले हाम्रो जीवनमा काम गर्नलाई हो वचन पढ्नुपर्ने त। अनि त्यस्तै हामी हाम्रो जीवन प्रार्थनामा बिताउने, परमेश्वरसँग प्रार्थना, मैले भन्छु दुई धारे तरबारभन्दा पनि धारिलो, क्षेप्यास्त्र गोली बन्दुक भन्दा पनि शक्तिशाली, क्षेप्यास्त्र एक देशबाट अर्को देशमा हान्ने क्षेप्यास्त्र भन्दा पनि शक्तिशाली प्रार्थना हो। किनकि यहाँ प्रार्थना गर्यो भने अमेरिकामा मान्छे निको हुन्छ। आमेन। यहाँ प्रार्थना गर्यो भने पूर्व मेचीको मान्छे बेडमा भएको, हस्पिटलको बेडमा भएको मान्छे निको हुन्छ, किनकि त्यो एक्टिभ, एकदम क्रियाशील र पावरफुल, शक्तिशाली, एक्टिभ एन्ड पावरफुल है, क्रियाशील हुन्छ, त्यसले काम गर्छ र त्यो शक्तिशाली हुन्छ। भने हतियारभन्दा पनि, बन्दुकको गोलीभन्दा पनि शक्तिशाली। बन्दुकको गोलीले नछेल्ला, यहाँ र त्यहाँ नपुग्ला, तर प्रार्थनाले त्यहाँ काम गर्छ। आमेन। अर्ज बिन्तीमा लागिरहने, हतोत्साही नहुने, परमेश्वरको इच्छा खोज्ने बानी बसाल्नुपर्छ। आज हेऱ्यो परमेश्वरले त खोइ कति प्रार्थना गरे हुँदै हुँदैन, खोइ के हो, खोइ लाग्दै लाग्दैन, कतिजनाले प्रार्थना गरे हुँदै हुँदैन। सायद परमेश्वरको इच्छा अर्कै हुनसक्छ। परमेश्वर हाम्रो नोकर होइन, हामीले जे गर भन्यो त्यही गर्ने नोकर उहाँ होइन। उहाँको आफ्नो योजना छ, उहाँको आफ्नो उद्देश्य छ, उहाँको आफ्नो सोच र विचार छ। उहाँले हामीलाई राम्रोसँग जाँच्नुहुन्छ, जान्नुहुन्छ। आमेन। त्यसैले हामीलाई नोकरलाई झैँ, नोकरले त टेर्दैन भने परमेश्वरलाई त्यसरी गराउन सकिन्न। उहाँको इच्छा अनुसार उहाँले काम गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ, तर उहाँको इच्छा अनुसार। कहिलेकाहीँ हाम्रा बिन्ती प्रार्थनाले, हाम्रो अर्जी बिन्तीले पनि घरिघरि लाएर ती कुराहरूले पनि उहाँलाई त्यो गर्न बाध्य तुल्याउँछ। त्यस्ता उदाहरणहरू पनि बाइबलमा छन्। किनकि त्यो घरिघरि येशूको पछि लागेको लाए लागेको लाए आएर कचकच गर्दाखेरि प्रभु यहाँ आयो भन्दाखेरि त्यसलाई के मागेको, यस्तो मागेको, ल भयो, त्यो निको भएका उदाहरणहरू, छुटकारा पाएका उदाहरणहरू येशूले भन्नुभएको छ। अनि परमेश्वरमाथि भरोसा राख्ने, प्रार्थना गर्यो, बाइबल पढ्यो, तर उसलाई अहिले खाएर अहिले भर्खर नै हुनु पर्यो, फुर्ती फार्ती आउनु पर्यो, होइन, उहाँमाथि भरोसा राख्न सिक्नुपर्छ। वेट फर the Lord, परमेश्वरलाई पर्खनलाई, पर्खेर उहाँमाथि भर पर्नलाई जान्नुपर्छ र पवित्र आत्माको सहायता माग्नुपर्छ। आमेन। पवित्र आत्माले हामीलाई के गर्नुपर्छ त्यो उहाँले सिकाउनुहुन्छ। येशूले पनि भन्नुभयो, उहाँ जब आउनुहुन्छ उहाँले तिमीलाई के गर्नुपर्छ, कसरी गर्नुहुन्छ, सबै कुरा सिकाउनु हुनेछ। त्यसैले परमेश्वरको पवित्र आत्माको प्रतीक्षा र पर्खाइ र सहायता माग्नु पर्छ।
आमेन। एकछिन पर्खनुहोस्, यहाँ जाँदैछु अझै यी कुराहरूमा। रोमीको पुस्तकबाट मैले तपाईँहरूलाई यी कुराहरूमा हेरेँ भनेदेखि भने रोमीको 12 अध्यायको 1 र 2 पदमा यसरी भनिएको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यान राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना आफ्ना शरीरलाई पवित्र र ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। परमेश्वरलाई मनपर्ने ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा आफैलाई अर्पण गर, लिभिङ स्याक्रिफाइस। कसरी तपाईँहरूले पहिला हामीले देख्छौँ कि पहिला यहुदीहरूले पनि त्यो चाड पार्थे, थुमा चढाउँथे र हिन्दू देवी देवताहरूलाई पनि हामी आफैले पनि कति गर्थे लिभिङ स्याक्रिफाइस, होइन, एउटा जिउँदो बलिको रूपमा जिउँदै मार्ने, खसी बोकाहरू चढाउने, कुखुराहरू चढाउने, होइन, त्यस्तो कामहरू गर्थे। त्यसैले परमेश्वरलाई ग्रहणयोग्य हुनेहरू तिमीहरू आफैलाई जिउँदो बलिको रूपमा अर्पण गर भनेपछि त अब जिउँदो बलिको रूपमा अर्पण गरिसकेको त्यसले केही पनि गर्दैन, त्यसले घाँटी थाप्नभन्दा बाहेक अरू केही गर्नेवाला त्यो छैन त्यो बलि। भनेपछि हामीले परमेश्वरमा यति भर पर्नु पर्यो कि लगेको बलि चढाउन काट्न लागेको खसी बोका जस्तै गरेर हामी तयार हुनु पर्यो। प्रभु अब जे गर्नु छ तपाईँले गर्नुहोस्, म मेरो आफ्नो दिमागले, मेरो आफ्नो ज्ञान र बुद्धिले केही पनि गर्न सक्दिनँ र तपाईँले जे गर्नुहुन्छ मलाई असल गर्नुहुन्छ भनेर आफैलाई प्रेजेन्ट गर्नु पर्यो, परमेश्वरमा समर्पण गर्नु पर्यो। अर्को चाहिँ यहाँ यसै यस संसारको ढाँचामा नचल अनि आफैलाई अर्पण गर्ने र यस संसारको ढाँचामा अरू मान्छेहरू ओहो यस्तो खाए यस्तो अरे उता उहाँ केमा गयो अरे, त्यो डान्स बारहरूमा गयो के गयो होइन, कस्ता संसारको ढाँचामा नचल, किनकि तिमीहरू संसारका मानिसहरू होइनौ, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो। आफ्नो मनमा नयाँ भई परिवर्तन हो र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरू जान्न सक। परमेश्वरको सिद्ध इच्छा के हो सो तिमीहरू जान्न सक। जब तिमीहरूले सत्य के हो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्रता दिनेछ अथवा स्वतन्त्र गराउनुहुनेछ, तुल्याउनु। सत्य के हो जान्नेछौ। यूहन्ना 8:32 यो कुरा लेखिएको छ। तिमीहरूले सत्य के हो भन्ने जान्यौ भने सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि उठ्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन् भनेर चाहिँ यशायाहको 40 अध्यायमा यसरी भनिएको छ। तेरो मन र तन दुवै विफल होलान्, तेरो मन तेरो शरीर सबै विफल होलान्, तर परमेश्वर सदा सर्वदाको निम्ति हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। आमेन। यहाँ अङ्ग्रेजीमा अझै यसरी लेखिएको रहेछ, My flesh and my heart may fail, but God is the strength of my heart and my portion forever भनेर यसरी भनेको छ। अझै कस्तो मिठो गरेर अङ्ग्रेजीमा भनिएको रहेछ। आफ्नो मन र तन सबै विफल होलान्, तर परमेश्वर सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति र मेरो भाग, पोर्सन अफ my life भन्छ नि है, हुनुहुन्छ भनेर यहाँ लेखिएको छ। पिताले प्रतिज्ञा गरेको पवित्र आत्माको प्रतीक्षा गर, तिमीहरू कतै नजाऊ भनेर प्रेरितको पुस्तकमा यूहन्नामा पनि यहाँ येशूले भन्नुभयो, तिमीहरू किन आत्तिन्छौ, तर पिताले तिमीहरूलाई पवित्र आत्मा पठाउँछु भन्नुभएको छ। त पवित्र आत्मा नपठाएसम्म तिमीहरू कतै नजाऊ। परिवर्तन गर्ने पवित्र आत्मा हुनुहुन्छ। जब पवित्र आत्मा आउनुभयो मान्छेहरूमा एकदमै जोस र जाँगर, उनीहरू अन्य भाषाहरू बोल्ने अनि अचम्मका कुराहरू गर्ने अनि कस्ता कस्ता बिरामीहरूलाई चङ्गाई गर्ने, निको गर्ने अचम्मका काम, उदेकका कामहरू हुन थाले। परमेश्वरले जब मान्छेहरूलाई परिवर्तन गर्नुहुन्छ, मान्छे भिन्नै हुन्छ। आमेन। यो कुरा हो। अनि प्रेरितको पुस्तकमा संसारलाई उलट पुलट पार्नेहरू यहाँ पनि आइसकेका छन् भने थेसलोनिका आउँदाखेरि, पावलहरू आउँदाखेरि चाहिँ डरले त्यहाँका शासकहरू चाहिँ संसारलाई उलट पुलट पार्नेहरू, परिवर्तनकारी शक्ति पाएकाहरू। पावल कसरी बाटैमा परिवर्तन भएका थिए। मान्छेहरूलाई पिट्ने, घिसार्दै हिँड्ने, लर जेलमा थुन्ने विचारले हिँडिरहेको मान्छेलाई जब परमेश्वरले ऊमाथि आउनुभयो, येशूले उहाँलाई परिवर्तन गर्नुभयो, ऊ त्यहीँबाट परिवर्तन भएर फर्केर गयो। पावलले कति धेरै कामहरू उसको जीवनमा गर्यो। आमेन। परिवर्तन हुने चाहना राख्नुपर्छ, इच्छा राख्नुपर्छ। हो, कहिले कहिले परमेश्वरले जबरजस्त पनि गर्नुहुन्छ, पावल जस्तो। ए पावल, तैँले मलाई किन सताइस् भनेर पावललाई भन्नुभयो। तर पावललाई जस्तै सबै मान्छेले त्यो खालको मौका नपाउन सक्छन्। अघि मोसाको त कुरा हामीले पढिसक्यौँ, भनिसक्यौँ। जब मोसा चाहिँ अनुहार परमेश्वरको उपस्थितिमा आउँदाखेरि उनीहरूलाई जब कुरा मोसालाई थाहै हुँदैन थियो, अनि सारा हारुन र सारा इस्राएलीहरूले मोसालाई देख्दाखेरि उनको अनुहार चम्केको देखेर उनीहरू डराउँथे। अनि मोसाले तिनीहरूलाई बोलाएपछि मात्रै परमेश्वरले यस्ता यस्ता कुरा तिमीहरूलाई भन्नुभएको छ, हस् हामी पालन गर्छौँ भन्दै मोसाको नजिक आउँथे। परमेश्वरको उपस्थिति भएको मान्छे तपाईँले अनुहारले चिन्नुहुन्छ। यसको अनुहारमा, यो भित्र, यसमा परमेश्वरको आत्मा छ कि छैन भन्ने कुरा अनुहार हेरेर चिन्छ। परमेश्वरको आत्माले तपाईँको हृदयलाई प्रफुल्लित बनाउँछ, आनन्दित तुल्याउँछ। परमेश्वरको आत्माले भरिएको मान्छे निराश भएर, हतोत्साही भएर आत्महत्या गर्ने जस्तो हुँदैन, रुँदै हिँड्दैन। जो भित्र परमेश्वरको आत्माले काम गर्नुभएको छैन ती मान्छेहरू रुँदै हिँड्छन् र जस्तो सुकै परिस्थितिमा पनि धैर्य गर्छन् परमेश्वरको आत्मा पाएकाहरू, किनकि परमेश्वरले उसलाई सिकाउनुहुन्छ। धैर्य गर्नु, धैर्यताको आत्मा, शान्तिको आत्मा, अविचलित हुने आत्मा परमेश्वरले दिनुहुन्छ। त्यसैले उनीलाई परमेश्वरसँग गएर परमेश्वरले मोसासँग कुरा गर्नुभयो भन्ने कुरा उनीहरूले मोसालाई हेर्ने बित्तिकै थाहा पाए। चहकिलो ज्योति जस्तो अनुहार हेर्दै डर लाग्दो, किनकि मान्छेहरू त गल्ती गर्थे, पाप गर्थे, अनि पाप गरेको छ, कसरी उहाँको अनुहारमा हेर्ने, उहाँको अनुहार हेर्दै डराउँथे मान्छे। डरलाग्दो भएर, कुरूप भएर, टोकिहाल्ला जस्तो भएर डराएको होइन, ज्योतिले, प्रकाशले आँखै तिर्मिराउने खालको। यस्तो तपाईँहरू बदलिन चाहनुहुन्छ, तपाईँहरू परमेश्वरको त्यो आनन्दभित्र जान चाहनुहुन्छ, उहाँले त्यो आनन्द तपाईँलाई मलाई पनि दिनुहुन्छ। यो त प्रतिज्ञा गर्नु। येशूले पत्रुस, याकूब र तिनका भाइ यूहन्नालाई आफूसँग एउटा उच्च पहाडमा अलग्गै लानुभयो। तिनीहरूका सामुन्ने उहाँको रूप परिवर्तन भयो। आमेन। उहाँको, ठिक छ, यहाँ नै छ, उहाँको रूप परिवर्तन भयो, उहाँको चेहरा सूर्य झैँ चम्क्यो। येशूको चेहरा, उहाँको चेहरा सूर्य झैँ चम्क्यो। मलाई सुन्दै नि गर्नु, यहाँ पनि मैले भनेभन्दा बढी कुरा पनि हुन सक्छन् यहाँ है। चम्क्यो अनि र उहाँका वस्त्र प्रकाश झैँ सेता भए। अनि मोसा र एलिया उहाँसँग बातचित गरिरहेका देखा परे। मोसा र एलिया चाहिँ बात गरिरहेका जस्ता उनीहरूले देखिए। र यहाँ येशूको रूप पनि जब प्रार्थनामा बस्नुहुन्थ्यो अनि अरूको सामुन्ने, चेलाहरूको सामुन्ने येशूको रूप पनि परिवर्तन भयो, सूर्य झैँ चम्क्यो भनेर चाहिँ यहाँ भनिएको छ बाइबल।
तपाईँले पढ्न सक्नुहुन्छ। मत्ती 17:2 पदमा यसरी लेखिएको छ। त्यसो भए हाम्रो अब अर्कोमा जाउँ। यो तपाईँले कति पढ्नुभयो हेर्नुभयो। परमेश्वरको उपस्थितिले चाहिँ हामीलाई भिन्नै बनाउँछ। अब हामी कसरी परिवर्तन हुन सक्छौँ भन्ने कुराहरूमा पनि हामी यसो हेर्नेछौँ। पहिला त यसमा एफिसीको 4 अध्याय यसको 22 देखि अलिकति पद मैले पढ्नेछु तपाईँहरूसँग। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित सबै पुरानो स्वभाव त्याग। पुरानो स्वभाव त्याग्ने। छली लालसाहरूद्वारा भ्रष्ट भएका, छली नराम्रा कुराहरूद्वारा भ्रष्ट भएका पुराना बितेका कुराहरूको स्वभाव तिमीहरूलाई त्याग र आफ्नो भित्री आत्मामा बर्तावमा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर, त्यस्तो एप्लाई गर, अपनाऊ भनेको। यसकारण झुटलाई त्यागेर, अब झुट बोल्ने होइन, साथीभाइसँग यता गए नराम्रो ठट्टा, झुटलाई त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल। दाजुभाइ, दिदीबहिनी, साथीभाइ, आमा बाउ, सत्य बोल, किनकि हामी एउटै शरीरमा एकअर्काका अङ्गहरू हौँ। हामी एउटै शरीरमा विभिन्न छौँ, तर ख्रिस्टमा हामी एउटै हौँ। ख्रिस्ट टाउको हुनुहुन्छ, तपाईँहरू हामी हात खुट्टाहरू शरीरका विभिन्न अङ्ग प्रत्यङ्गहरू हौँ, हामी एउटै हौँ। क्रोध गर तर पाप नगर, पाप नगर। घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ, शैतानलाई मौका नदेऊ। उसले तपाईँलाई बिगार्छ, उसले तपाईँलाई भट्काउँछ, उसले तपाईँलाई नष्ट पार्छ, बर्बाद बनाउँछ। शैतानलाई मौका नदेऊ। शैतानले हाम्रा कमजोरीहरूलाई लिएर मौका लिन्छ। तैँले गरेको होइनस्, यस्तो उस्तो दोस्याउने काम चाहिँ शैतानले गर्छ। जसले आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस् र खाँचो परेकाहरूलाई दिन सकोस्। तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, कुवाक्य नराम्रा वचन बोलीहरू ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस् अनि परमेश्वरका पवित्र आत्मालाई त दुखित नतुल्याऊ। परमेश्वरको पवित्र आत्मालाई दुखित नतुल्याऊ भनेर एफिसीको पुस्तकको यसको 4:22 देखि 29 पदसम्म पनि यसरी भनिएको छ। जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ, सबै तितोपना, सबै क्रोध र रिस होहल्ला, निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ। यस्ता किसिमका कुरा नराख आफूमा। जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गर्दा तिमीहरू एकअर्काप्रति कोमल मनका र दयालु हो। आमेन। एकअर्काप्रति बालक जस्तै भने मैले अघि नै कोमल हृदयका र दयालु, दयाले भरिएका तिमीहरू हो। एकदमै के मतलब यस्तो होइन, कोमल मनका र दयालु तिमीहरू हो। त्यसो भए हामीले के गर्नुपर्छ त? अब अझै अगाडि पनि जाउँ। तिमीहरू पृथ्वीका नुन हौ। मत्तीको पुस्तक यसको 5 अध्यायमा गयौँ भने नुनको स्वाद गयो भने त्यो कसले स्वादिलो पार्ने, नुनिलो पार्ने, त्यो फालिन र बाहिर फाल्न मानिसको खुट्टाले कुच्चिन बाहेक के काम लाग्छ? तिमीहरू संसारका ज्योति हो, पृथ्वीका नुन हो। नुन तरकारीमा हालेन भने कस्तो हुन्छ? नुन पिरोमा हालेन भने कस्तो हुन्छ? खुर्सानी, नुन र खुर्सानी मिल्यो भने कस्तो हुन्छ? नुन खुर्सानी मात्रै हाल्यो भने कस्तो हुन्छ? होइन, थाहा छ नि? डाँडामा बसालिएको सहर जस्तै हो तिमीहरू। मानिसले बत्ती बालेर पाथीले छोपेर राख्दैनन्, तर सामदानमा राख्छन्। बत्ती किन बालिन्छ? उज्यालोको लागि।
बत्ती बालेर खाटमुनि लगेर कसैले राख्छ? राख्दैन। सामदान जहाँबाट सबैतिर घरको त्यो कोठाभरि उज्यालो दिन्छ त्यहाँ राख्छ। तिमीहरू त्यस्तै बत्तीहरू हो। सामदानमा राखिएका बत्तीहरू जस्ता तिमीहरू हो, नुन जस्ता तिमीहरू हो, होइन? यसैले डाँडामा बसालिएको सहर छेकेर हातले छेकेर छेकिन्छ? छेकिँदैन, जताततै देखिन्छ। तिमीहरूका चालचलन व्यवहार बानीहरू पनि मानिसहरूले त्यसरी नै जान्न सक्ने, देख्न सक्ने प्रकारका तिमीहरू हुनुपर्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस्। तिमीहरू ए असल मान्छेहरू, ऊ कति माया गर्छ, उसले कति टिठाउँछ, उसले सहायता गर्छ, ऊ कोमल हृदयको छु भन्छ भन्ने कुराहरू मानिसहरूले त्यसरी तपाईँ र मलाई चिन्न सकुन् र तिमीहरूका सुकर्म देख्न सकुन् उनीहरूले र तिमीहरूका परमेश्वरको पिताको महिमा गर्न सकुन्। आमेन। ओहो, यिनीहरू त चर्च गएर क्रिस्चियन भएर ख्रिस्टलाई पाएर यिनीहरू यति परिवर्तन भएका छन् भने यिनीहरूका परमेश्वर कस्ता होला भनेर उनीहरूले परमेश्वर चिन्न पाउने ढोका खोल्ने तिमीहरू द्वारहरू हो, ढोका। आमेन। त्यसैले हरेक विश्वासीले सुकर्म गर्नुपर्ने रहेछ, हरेक विश्वासीले असल काम गर्नुपर्ने रहेछ। र अहिले समाजका मानिसहरूले पनि क्रिस्चियनहरूलाई चाहिँ यिनीहरू विश्वासयोग्य हुन्छन् र असल मानिसहरू हुन् भनेर चिन्न थालेका छन्। यद्यपि यिनीहरू विदेशी धर्म मान्छन् भने तापनि भित्रभित्रै यिनीहरू गलिसकेका छन्, यिनीहरू चाहिँ असल मान्छेहरू हुन् भनेर भन्छन् उनीहरूले। र यो क्रिस्चियनहरूले गरेका असल कामहरूलाई देखेर नै मान्छेहरू प्रभावित भएका हुन्। मान्छेहरूले भनुन् कि नभनुन्, तर भित्रभित्रै मुखले खोलेर प्रशंसा गरून् कि नगरून्, तर उनीहरूले चाहिँ यिनीहरू असल हुन् भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा छ। त्यसैले हामीमा हुनुहुने चाहिँ परमेश्वर संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ, जसले हामीमा परिवर्तन ल्याउनुहुन्छ, परिवर्तन दिनुहुन्छ। आमेन। र असल नै सल्लाह हामीलाई चाहिएको निर्देशन दिनुहुन्छ। त्यसैले याकुबको पुस्तकमा भने जस्तै, यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भनेदेखि उदार चित्तसँग नझर्किदिनु हुने परमेश्वरसँग मागोस् भनेर याकुबले भनेको छ। बुद्धिको अभाव छ तपाईँहरूलाई, मैले बुद्धि नै पुऱ्याइन, मलाई मेरो बुद्धि नै आउँदैन, परमेश्वरसँग माग्नुहोस् र त्यसलाई दिनेछ। तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ माग्नुपर्छ भनेर याकुब 1:5 भनेको छ। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ भनेर भनिएको छ। तर वचन पालन गर्ने हो, सुन्ने मात्र होइन। आफैलाई धोका नदियो सुन्ने मात्र वचन सुनेर, तर पालन गर्ने हो। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। मैले अघि नै ऐनाको कुरा ल्याएको थिएँ है। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्छ र त्यसैमा त्यो रमाउँदछ भनेर चाहिँ मैले तपाईँलाई अघि बाँडेको थिएँ। यदि कसैले मान्छेले आफैलाई धर्मी सम्झिन्छ भने आफ्नो जिब्रोलाई पनि लगाम लाउनुपर्छ, जतापाई बोल्नु हुँदैन, तर आफ्नो हृदयलाई धोका दिन्छ। यदि त्यस्तो गर्दैन भने त अनि त्यसको धर्म कर्म व्यर्थ, काम पनि धर्म गरेको अनि यसो अर्थात् यताउता पनि व्यर्थ जस्तै हुन्छ। किनकि परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो कि अनाथ र विधवाहरूलाई, कष्टमा परेकाहरूलाई हेरचाह गर्नु, उन विधवाहरूलाई अनाथहरूलाई सेवा गर्नु, आफूलाई सङ्कष्टमा र संसारबाट निष्कलङ्क राख्नु चाहिँ यही नै पवित्र धर्म हो। मान्छेहरूले गर्छन् यदि भनेदेखि अनाथहरूलाई, विधवाहरूलाई, कष्टमा परेकाहरूलाई, गरिब अशक्तहरूलाई सेवा गर्नु र आफूलाई चाहिँ निष्कलङ्क र निष्खोट राख्नु, सुरक्षित राख्नु, यही नै सबैभन्दा ठुलो कुरा हो। तपाईँलाई थाहा छ, परमेश्वरको वचनले भन्छ कि तपाईँका धार्मिक नियमहरूका निम्ति म दिनमा 7 चोटि म तपाईँको प्रशंसा गर्छु भनेर भजन सङ्ग्रह 119 को 164 पदमा दाउदले भनेका छन्। दाउद कति परमेश्वरका भक्त, कति पुजारी थिए र प्रशंसक थिए र उहाँको कति प्रशंसा गर्थे भन्ने कुरा चाहिँ यहाँ त म दिनको 7 चोटि तपाईँको प्रशंसा गर्छु, घरिघरि प्रशंसा गर्ने र परमेश्वरको प्रशंसा, आराधना, प्रशंसा गर्ने बानी चाहिँ हामीमा हुनुपर्छ। त्यसैले परमेश्वरको वचनलाई सत्य हो भनेर हामीले विश्वास गर्छौँ भने त हामी उहाँको महिमाको निम्ति संसार परिवर्तन गर्नेहरू हौँ। जब परमेश्वरको वचन सत्य छ, येशू सत्य हुनुहुन्छ भन्छ, अब त्यहीँबाट नै तपाईँ परिवर्तन हुने कदम अगाडि बढ्छ। जसले सत्यलाई सत्य हो भन्छ, नराम्रो कुरालाई नराम्रो भन्न थाल्छ र त्यहीँबाट हाम्रो सुरुवात हुन्छ, अगाडि बढ्छ। दोस्रो कोरिन्थी 5:17 भनिएको छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना कुराहरू बिते र सबै नयाँ भएर आएका छन्। पुराना कुराहरू बितेर गए। जब ख्रिस्टमा आयौँ हामी, ख्रिस्टले हामीलाई सबै अधर्महरूबाट, हाम्रा नराम्रा कुराहरूबाट हामीलाई शुद्ध गर्नुभएको छ। परिवर्तन त त्यहाँबाटै सुरु भएको छ हामीमा। जब उहाँले हाम्रा पापहरू क्षमा गर्नुभयो, हामीलाई माफ गर्नुभयो र हामी अब युटर्न भन्छ नि, यसा गएको यता फर्क्यौँ, गल्ती भनेर हामी फर्क्यौँ भने त हाम्रो परिवर्तन त्यहाँबाट नै सुरु भएको छ। आओ तिमीहरू हामी सँगै बसेर आफ्ना कुराहरूको छलफल गऱ्यौँ, तिमीहरूका पाप र पापहरू सिन्दुरेको रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, राता गाडा भए पनि ती ऊन जस्तै सफा हुनेछन्। यशायाहको पुस्तक यसको 1:18 यसरी भन्छ, यदि तिमीहरूमा त्यस्ता कुरा छन् भने पनि आऊ छलफल गरौँ, तिमीहरूका पापहरू चाहिँ सिन्दुरे रङका भए पनि, गाढा राता भए पनि ती ऊन जस्तै सफा हुनेछन्, हिउँ जस्तै सेता हुनेछन्। आमेन, हालेलुया। त्यसैले नडराऊ, बलियो हो, परमेश्वरको उपस्थितिको खोजौँ। मोशाले भने, मेरो उपस्थिति नै तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। तब मोशाले भने, यदि तपाईँको उपस्थिति हामीसँग गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। आमेन। कति परमेश्वरमाथि भरोसा, तपाईँको उपस्थिति हामीसँग गएन भने, जाँदैन भने अब हामीलाई यहाँ नै रोक्नुहोस्, त्यहाँबाट उता नलानुहोस्, किनकि हामी धोका खान्छौँ, हामी हार खान्छौँ भनेर मोशाले भने। कति परमेश्वरमा भर पर्थ्यो उहाँ, होइन? कति भर पर्थ्यो मोशा। आज हाम्रो प्रार्थना कस्तो छ? प्रभु म आज यस्तो गर्दैछु, यहाँ जाँदैछु, मसँग हुनुहोस्, मसँग हुनुहोस्, आमेन। प्रार्थना गरेर आएको क्या, परमेश्वरको आवाज सुन्ने त कुरै छोडिदिनुहोस्। हाम्रा कुराहरू भन्ने, बताउने, भरर बताउने, अनि त्यसपछि आफ्नो बाटो सोझ्याउने, दोनों सोझ्याउने। हाम्रो बानी त्यही होइन? खोइ परमेश्वरले जा भनेको, खोइ नगर भनेको, खोइ गर भनेको, केही पनि कुरा सुन्नु पर्दैन, आफ्नो कुरा सुनाए हिँड्यो। किनकि परमेश्वरको उपस्थिति खोज्ने बानी हामीमा छैन, परमेश्वरको अगुवाई खोज्ने बानी हामीमा छैन। आफ्ना सारा हृदयले परमेश्वरमा भरोसा राख्ने र आफ्नै समझ शक्तिमा भर नपर्ने। पहिला हितोपदेश 3:5 टिप्नुहुन्छ भने है, आफ्नै त्यही मैले भने हामीले भन्छौँ त्यसरी भने हिँड्छौँ, आफ्नो समझ शक्तिमा भर नपर र परमेश्वरमा भर राख्नु पर्यो, पर्नु पर्यो, भरोसा राख्नु पर्यो। र आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र तेरा मार्गहरू उहाँले सोझा तुल्याउनु हुनेछ। 6-7 पनि हेर्नु, आफ्नै नजरमा बुद्धिमान नहो, परमेश्वरको भय मान र दुष्कर्मलाई त्याग, त्यसले तेरो शरीरलाई स्वस्थ तुल्याउनेछ, तेरो हड्डीको लागि पोषण दिनेछ। है, हड्डीको लागि पोषण दिनेछ। हड्डी खियो के गर्यो भनेर के के औषधि खानुपर्छ नि, क्याल्सियम के के है, फस्फोरस कम्ती भयो, क्याल्सियम कम्ती भयो भनेर खानुपर्छ नि। तेरो हड्डीको लागि पोषण तत्त्व परमेश्वरको वचन। आमेन। अनि म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने सो बताउनेछु र तँलाई सिकाउनेछु, म तँलाई परामर्श दिनेछु र म तँमाथि नजर राख्नेछु भनेर परमेश्वरले भन्नुभएको छ। यदि उहाँको बाटो हेर्नेहरू, उहाँलाई उहाँको आशा राख्नेहरूमाथि शिक्षा दिने, सिकाउने, अनि त्यसपछि परामर्श र सल्लाह दिने र नजर राखेर हेर्ने काम पनि परमेश्वरले गर्नुहुन्छ। यो चाहिँ भजन सङ्ग्रह 32:8 पदमा यसरी लेखिएको छ। हाम्रो पाइलाको रक्षा गर्ने, हाम्रो अघि र पछि हामीलाई सुरक्षित राख्ने परमेश्वर नै हुनुहुन्छ। आमेन। त्यसैले यस संसारको ढाँचासँग हिँड्ने र मान्छेहरू हामी होइनौँ। त्यसैले हाम्रो मनहरू नयाँ भएर पूर्ण रूपले परिवर्तन हुँदै परमेश्वरको असल गर्ने योग्य इच्छा के हो त्यसतिर हामी लम्कने मानिसहरू हामी हौँ, जसले हामीलाई परिवर्तन गर्दछ, हामी भिन्दै मान्छेहरू बनाउँछ परमेश्वरको उपस्थितिले। अब शान्तिका परमेश्वरले तिमीहरूलाई हरेक असल गुणले सिद्ध गरून् र तिमीहरूले उहाँको इच्छा पूरा गर्न सक। जे परमेश्वरलाई मन पर्दछ र येशू ख्रीष्टद्वारा उहाँले तिमीलाई गरून्। उहाँको महिमा युगानुयुगसम्म भइरहेको होस्। आमेन भनेर चाहिँ हिब्रूको पुस्तक यसको 13:31 पदमा है, तिमीहरूलाई हरेक गुणले सिद्ध पार्ने, तिमीहरूको इच्छा पुरा गर्न सक। मन पर्दो कुरा के पर्छ परमेश्वरलाई, ख्रीष्टद्वारा उहाँले त्यो तिमीहरूमा गरून् भनेर चाहिँ हिब्रूको पुस्तकमा यसरी लेखिएको छ। अन्त्यमा तपाईँको कमजोरी, आफ्नो कमजोरी तपाईँलाई थाहा छ र मेरो कमजोरी पनि मलाई थाहा छ। सायद अरू कतिजनालाई थाहा हुन सक्छ या नहुन पनि सक्छ तपाईँ र मेरो कमजोरी, तर तपाईँ र मलाई आफ्नो कमजोरी थाहा छ र परमेश्वरलाई पनि यो कुरा सबै, तपाईँका सबै कुराहरू थाहा छ। मानिसले आफैलाई धर्मी ठान्ने, आफैलाई बुद्धिमान सम्झन्छ अनि मैले जे गरेँ ठिक गरेँ भन्ने सोच्दछ, तर यो कुरा चाहिँ ठिक होइन। त्यसैले आफ्ना कमजोरीहरू परमेश्वरलाई भन्नुहोस् र क्षमा माग्नुहोस्। यदि तपाईँ सुध्रिन चाहनुहुन्छ भने, यदि तपाईँ बदलिन चाहनुहुन्छ भने आफ्ना कमजोरीहरू नलुकाइकन परमेश्वरको सामु खोल्नुहोस्। कोही साथीलाई भन्नु पर्दैन, कोही आफन्तलाई भन्नु पर्दैन, तर परमेश्वरको सामु गएर भन्नुहोस् आफ्ना कमजोरीहरू, जसले तपाईँका पाप र अधर्महरू क्षमा गर्नुहुन्छ र तपाईँलाई स्वतन्त्र बनाउनुहुन्छ। तपाईँका पापलाई, तपाईँका अधर्मलाई, तपाईँका कमजोरीहरूलाई गाढा अनि सिन्दुरे रङका भए तापनि उहाँले हिउँ जस्तै शुद्ध र कपास जस्तै सफा तुल्याउनुहुन्छ। आमेन। चाहे तपाईँ विद्यार्थी होस्, चाहे अफिसमा काम गर्ने होस्, डाक्टर, इन्जिनियर्स, व्यापार व्यवसाय गर्ने होस्, कार्यालयमा, खेतबारीमा अथवा भेडा गोठाला नै किन नहोस्, जेसुकै काम गर्ने भए पनि उहाँले तपाईँकै वरिपरि नै संसार बदल्ने मौका, मानिसहरूलाई बदल्ने मौका, अरूलाई परिवर्तन गर्ने मौका दिनुहुन्छ। तपाईँको वरिपरि टाढा जानु पर्दैन। अब तपाईँले परमेश्वरसँग सोध्नु पर्यो कि कसरी तपाईँले उहाँको योजनामा सहकार्य गर्न तपाईँ फिट हुनुहुन्छ। परमेश्वरको संसार बदल्ने सोचमा तपाईँ कुन ठाउँमा फिट हुनुहुन्छ तपाईँले परमेश्वरसँग सोध्नु पर्यो। आमेन। तयार हुनुहुन्छ तपाईँहरू? परमेश्वरसँग सोध्नुहोस् अनि परमेश्वरले तपाईँलाई अचम्मको उत्तर दिनुहुनेछ, अचम्मको जवाब दिनुहुनेछ। परमेश्वर पिता, तपाईँले हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ। साना साना कुराहरूमा पनि तपाईँले हामीलाई पिताले जस्तै, आमाले जस्तै वास्ता गर्नुहुन्छ र फिक्री गर्नुहुन्छ। प्रभु, हामी हाम्रा कमजोरीहरू स्वीकार गर्दछौँ, हाम्रा सबै कुराहरू तपाईँको सन्मुख ल्याउँदछौँ। हामीलाई क्षमा दिनुहोस्, हाम्रा दुष्ट सोच विचारहरू र हामीबाट हटाइदिनुहोस् र हामीलाई तपाईँको मार्गमा डोर्याउनुहोस्। हामीलाई स्वस्थ जीवन र शान्ति दिनुहोस्। कतिजना बिरामी हुनुहुन्छ, उहाँहरू जहाँ हुनुहुन्छ त्यहीँ उनीहरूलाई निको पार्नुहोस् र चङ्गाइदिनुहोस्। तपाईँको पवित्र आत्मा हामीमा खन्याउनुहोस् र हामीलाई परिवर्तन गर्नुहोस्। प्रभु, आजको वचनले भने झैँ हामी बदलिन चाहन्छौँ, सहायता गर्नुहोस्।
हामी जहाँ हुन्छौँ, तपाईँको उपस्थितिले हामीलाई डोर्याउनुहुन्छ।